पिउने पानीले, बोतलको पानीले। ओइ बुढा, तिमीले मलाई डुबायौ नि। हेर कान्छा, रक्सी खाऊ आइज, मसँग धेरै पैसा छ भन्यौ। बुढा अनि होटलमा एक्लै खानुसम्म खायो अनि भागिदिने। उहाँ होटलकोले मलाई भाडा बाँध्न पर्ला यहाँ। बुढा डुबाउने। बोतलको पानीले, आँखा सन्कै शनिले, इज्जत गयो पिउने बानीले। हेलो, सन्चै हो? तर म एकदम पीडाले आएको यहाँ अहिले। मलाई यो रक्सी खानै मन थिएन, मलाई यो छुनै मन थिएन खासमा। थाहा छ? अब यो दुईटा कारणले रक्सी खायो कि, दुईटा कारणले। एउटा कारण त के हो भने, यो यत्रो चिसो छ, माघको मङ्सिर आउन लागिसक्यो, एकदम चिसो भए भएर अब यो ज्याकेट किन्ने पैसाले सबै रक्सी खाएर सिद्ध्याइयो। अब जहाँ 10 रुपियाँको किनेपछि ज्याकेटै किन नपर्ने। त्यही भएर एउटा त त्यो भयो। अनि एउटा भर्खरै भर्खरै बल्ल तल्ल हाम्रो दिल्ली दाईबाट सायरी सिकी सिकी फोनबाट लभ पारेर, लभ पारेको केटीले त्यही पीडाले आज खाएको। नत्र भने म यो खाने मान्छे होइन। अब बेला बेलामा कुनै कुनै दिन म डराउने ट्याङ्कामा खाएको छ, नत्र भने यो खाने मान्छे म खासै होइन। योदेखि म एकदम टाढा नै हुने। अनि म आज त्यसको घरमा आएको खासमा चाहिँ है, खाएर त्यसलाई म बाउको बिहे, आमाको बिहे सब देखाइदिने हो, म पनि हेर्ने हो आनन्दले। अनि त्यो केटीको लागि, त्यो मेरो छोरी जाने केटीको लागि, केटी त कि चुडेलीको लागि, म चुडेली भन्छु, त्यो चुडेलीको लागि मैले एउटा सायरी लेखेको छु। सायरी सुन्ने? सुन्ने? ताली बजा, ताली बजा। ओ गुड, thank you. एकछिन जहाँ सर्न सक्छ कि। मनको मन्दिरमा सजाएको थिएँ मैले उनलाई। वाह वाह, खै। मनको मन्दिरमा सजाएको थिएँ मैले उनलाई, त्यही मन्दिर तोडेर गयो अहिले। मनको मन्दिरमा सजाएको थिएँ मैले उनलाई, त्यही मन्दिर तोडेर गयो अहिले। तिमीले मैले बनाउने भनेर ठुलो महल कमाएको थिएँ मैले पैसा, त्यही पैसा दराजबाट चोरेर गयो अहिले। खै त वाह वाह, ताली खै ताली। खै त मेरै फोटो हो। एकछिन है, पोत दिनु पाएको पोत। अर्को पोत पनि छ। यस्तो फोटो खिच्नमा त म पर्फेक्ट हो कि, सेल्फी खिच्नमा त म पर्फेक्ट हो। खास मैले जीवनमा दुईचोटि माया गरेँ, दुईचोटि। एकचोटि त केटीसँग पनि परेछ, अर्कोचोटि यो छक्क नपरे, छक्का भन्छ, छक्क नपर्नु होला। एकचोटि मैले देशसँग माया गरेँ, अर्कोचोटि मैले केटीसँग माया गरेँ। सालीले धोका दिएर गयो मलाई, चढेर गएँ। र पहिलो पनि कस्तोसँग गयो त्यो साला डराम जस्तो हात्ती मोटे भैँसी, त्यो गेटबाट नि चिन्नु नसक्ने त्यो साला मिठाई पसले चटपटे पानीपुरीवालासँग गयो। त्यो म थाहा छ मैले त्यसको लागि के के गरेको थिएँ? हँ? मैले त्यसको लागि के, त्यसलाई फिल्म हेर्न मन लाग्यो। मलाई फेरि एकदम मायाले बोलाउँथ्यो क्या, मायाले, डार्लिङ। अझै पनि त्यसको सुँघ आउँछ, लाज लाग्छ। खराब यादहरू चाहिँ बाँकी नै छन् मसँग। डार्लिङ, मलाई सिनेमा हेर्न मन लाग्यो, लौ न सिनेमा हेर्न जानु पऱ्यो, फिल्म आज नयाँ फिल्म आएको छ भन्यो। जाउँ त भनिहालियो। गोजीमा छ भने त पैसा दिएनन्। ए, पिपलको रुखमा लङ्गडो बनेर भिखारी बनेर पैसा झारी झारी त्यसलाई फिल्म हेर्न गयो। अनि अर्को पीडा, त्यसको भाइलाई मोबाइल किनिदिनु पर्यो क्या। अब ठिकै छ नि त, अब सानो केटालाई एउटा मोबाइल किनिदियो नि त, अब के गर्ने, अब सानोले पनि धेरै हेल्प गर्छ नि त, दिदी दिइहाल्छ कि भन्ने मन भयो। अनि त्यसपछि पैसा थिएन मोबाइल किन्ने, बाउलाई किडन्याप गरेर आमासँग 500 रुपियाँ फिरौती मागेर 5000 एडभान्स सहित मोबाइल किनिदियो। त्यसको मैले धेरै गरेँ, तर लास्टमा आएर त्यो छोडेर गएँ। साह्रै पीडित। अनि पीडित हो होइन नि है, अनि के हाँस्यो त, कस्तो साह्रै पीडित मान्छे म। त्यो चुडेललाई बोलाउन चाहन्छु, त्यो साली। ओ सुरु बाहिर निके, बाहिर आइज साला, तेरो बाउको दुध पिएको छस् भने त बाहिर आइज, इसी बत आइज, बाहिर आइज। ए आइसकी
तिमी यहाँ किन यति राति?
राति राति रे। होइन तिमीले कस्तो कुरा गरे? तिमीलाई मैले राति कहिले भेट्नै नआस्तो पो कुरा गर्थ्यौ त। भुल्यौ ती दिनहरू। ए तिमीलाई भेट्दा म घरको पाइप चढी चढी छतमा पुग्थेँ राति राति। कुनै कुनै समय त यस्तो पनि थियो, आधी डेढ घन्टासम्म पाइप चढी चढी दुःख गरे गरे माथि पुग्दा पुरमको घरको छतमा पुगेछु। धन्न त्यो मेरो एक्स गर्लफ्रेन्ड थियो र चुम्मा दिएर पठाएँ। अरू भएको भए
हेर, त्यो समय अर्कै थियो जब तिमी पाइप चढेर मलाई भेट्न आउँथ्यौ। अहिले मेरो बिहे भइसक्यो। हेर यहाँ मङ्गलसूत्र।
अहिले बिहे भइसक्यो होइन? बिहे भइसकेपछि के तिम्रो बाउले पाइपै उखालेर फाल्दे, उखालेर फाल्दे, फाल्दे।
हेर दिप, अब म तिमीसँग भेट्न सक्दिनँ। म अरू कसैको घरको बुहारी भइसकेँ।
कसैको घरको बुहारी भइसके? मेरो घरमा आएको भए कि म तिमीलाई प्रधानमन्त्री बनाउँथेँ कि राष्ट्रपति बनाउँथेँ? मेरो घरमा पनि म बुहारी नै बनाउँथेँ नि होइन? बुहारी भइसक्यो रे।
अनि के छ नि, बुहारी त हो नि म। हेर यहाँ मङ्गलसूत्र हेर।
अनि त्यो मोटे भैँसी हात्तीसँग तिमीले के देखेर गयौ? के देखेर?
उहाँका ठुला ठुला मिठाई पसल अनि चटपटे पसल छ के बजारभरि, त्यही देखेर।
चटपटे पसल, मिठाई पसल, मिठाई पसल मात्रै भएर केही हुँदैन। त्यो मिठाई पसलभित्र मिठाई पनि हुनुपर्छ। साला थपडी लालले बाहिर लेखेको छ थपडी लाल मिठाई पसल यान चटपटी सेन्टर भनेर, भित्र जाएर कट्टु बेच्ने काम गर्छ त्यसले। खोइ खोइ कहाँ? ए
त्यो त उहाँको पार्ट टाइम बिजनेस हो। उहाँले कति मिठो मिठाई बनाउनुहुन्छ।
मिठो मिठाई बनाउँछ रे। एउटा जेरी त त्यसले सिधा हाल्न सक्दैन, मिठो मिठाई बनाउँछ रे।
हेर, जेरी पहिल्यैदेखि नै घुमाउरो बन्दै आएको छ।
जेरी पहिल्यैदेखि घुमाउरो बन्दै आएको छ भन्दैमा हामी पनि घुमाउरै बनाउने? हाम्रो बाबुबाजेले जे गल्ती गरे हामी पनि त्यही गल्ती गर्ने? हाम्रो बाबुबाजेले त 12-13 जना बच्चा बच्ची घुराट घुराट जन्माउँथे, तिमी पनि 12-13 जना बच्चा जन्माउने नि?
अँ, जन्माउँछु।
तिमी साँच्चै 12-13 जना बच्चा जन्माउने?
जन्माउने, तिमीलाई के मतलब?
त्यो साह्रै थपडी लाल मोटो डरमले एउटा पानीपुरी त राम्रोसँग फुटाउन सक्दैन, 12-13 जना बच्चा जन्माउने। आवा
हेर दिप, अहिले उहाँ सुतिरहनु भएको छ, उठ्नु भयो भने नि फेरि।
त्यो कहाँबाट उठ्छ त्यो मोटो डरम? यसरी बसेको बेला त यसरी उठ्नै सक्दैन त्यो मोटो, यसरी उठ्नै सक्दैन भने त्यो त निदाएको बेला कसरी उठ्न सक्छ त्यो? कसरी?
हेर, उहाँ उठ्नुहुन्छ उठ्नुहुन्न थाहा छैन, मेरो हात चाहिँ पक्का उठ्छ नि फेरि।
तिमीले मलाई पिट्ने? तिमीले मलाई पिट्ने?
हो।
आफ्नो प्यारो प्राण प्यारो दाइ जस्तो बोयफ्रेन्डलाई पिट्ने तिमीले? त्यो साला अनपढ गवारको लागि आफ्नो दाइ जस्तो बोयफ्रेन्डलाई पिट्ने तिमीले?
उहाँ अनपढ गवार होइन, एमबिए पास गर्नुभएको छ उहाँले।
एमबिए पास केमा? बाख्रा खोरमा? त्यो सालेले हिजोमा त्यसको मिठाई पसलमा रसबरी किन्न गएको थिएँ। ए 2 केजी रसबरी ले त भाइ ले भनेर भनेको थिएँ। सालेले के भन्छ, बोतल ल्याउनु भएको छ कि छैन पो भन्छ त। बोतलमा के रसबरी बेच्छ? त्यो अनपढ गवार हो साले।
तिमीले चाहिँ के किन बेलायतदेखि पढेर आएको जस्तो गर्छौ?
बेलायतबाटै पढेर आएको म, बेलायतको डिग्री सिग्री सब छ मसँग।
धिक्कार छ तिम्रो यस्तो पढाइ के, जो यस्तो रक्सी खाएर बौलाउँदैछौ। के काम तिमीले यस्तो बेलायतबाट पढेर आएको?
अब के गर्ने त, अब नेपालमा कहीँ मलाई एडमिसनै दिएन, त्यही भएर पासपोर्ट थापेर उतैतिर पढियो।
बस भयो, पुग्यो, अब अति भयो।
अलि
उहाँ उठ्नु भयो भने फेरि राम्रो हुन्न नि। तिमीले धेरै खाइसकेका छौ, धेरै बौलाइरहेका छौ। हेर, तिमी पनि आफ्नो बाटो गइहाल, म पनि जान्छु नि अब।
म मेरै बाटो गएको छु।
गएँ म।
जा जा, तँ जस्तो नगरमा म जति पनि भेटाउन सक्छु भनेर पनि पहिला भनेको थिएँ। अहिले के डाइलगले असर गर्ला र है? त्यही पनि जा, काम छैन। बत्तीमा राम्रै छु भने त फिल अलि हेर, यस्तो लेडिज सेलिस पटाउन त म नि फर्स्ट डिभिजन हो नि। लेडिज जाने थुर्काउनु पर्ने छ। ल अब साँझ पनि परिसक्यो। हाम्रो को को छन् रक्सी खाने दाइहरू कोही हुनुहुन्छ? कोही छन् यहाँ? को ल बुढो, बेलुका पार्टी है, पैसा टटुल मेरो जिम्मा होटेलमा लाने है। ल म त्यहीँ आउँछु। ल बाई, ल बाई, बाई, ल बाई बाई। ताली नि मैले बजाउने हो बाई हो, जोरदार ताली। Hi, hello, hi.